हो, विद्यार्थी सङ्गठन राख्ने हो भने एउटा विद्यार्थी सङ्गठन हुनु पर्यो, हरेक पार्टीको चाहिँ विद्यार्थी सङ्गठन हुनु भएन। कर्मचारीहरूको पनि सङ्गठन हुने हो भनेदेखि ट्रेड युनियन के भन्छ होइन, त्यो पनि एउटा हुनु पर्यो। यहाँ त पार्टीगत विषय प्राध्यापकहरूको काङ्ग्रेसको एउटा सङ्गठन छ, एमालेको एउटा सङ्गठन छ, माओवादीको एउटा सङ्गठन छ, हरेक पार्टीको आफ्नो आफ्नो सङ्गठन छ, शिक्षक सङ्गठनहरू, अनि विद्यार्थीहरू पनि त्यही छ। त्यसैले गर्दाखेरि सबै कुरा भाँडभैलो भएको हो, त्यो कुरा हटाएको राम्रो हो।
ऐलानी आदित्य बसेको ठाउँमा उठाउँछ यस्तो उस्तो भनेर हल्लाहरू पनि बढी भए। त्यो चाहिँ व्यवस्थित गर्ने हो, यो उठाउने आदि भन्दा पनि व्यवस्थित गर्ने हो। त्यसमा सरकारले एउटा विधि प्रक्रियाबाट गर्ने गरी तयारी गरिराखेको छ र यो मलाई लाग्छ छिट्टै नै
व्यवस्थित गर्ने भनेको लाल पूर्जा दिने हो कि के हो?
कारखानामा जागिर चाहिँ छ, तर खास गरी कारखानाको मसिनहरू चलाउने, औजारहरू बनाउने काममा त अहिले 40-50 जनाको भ्याकेन्सी छ, तर कोही पनि पाउँदैन, आउँदैन,
छ। ए आउँदैन, आवेदन दिएका छैनन्,
आवेदन दिनै पर्दैन, सोझै आउने हो। त्यस्तो हो, सोझै आउने, त्यहाँ बसेर काम गर्ने। हामी 2 हप्ता जति उनीहरूलाई काममा लगाएर हेर्छौँ, राम्रो काम छ भने पास भइहाल्यो, जागिर पाइहाल्यो।
जागिर पाइहाल्यो।
सब
वैशाखको अन्तमा सिद्धान्त तथा प्राथमिकता अनि 15 गते चाहिँ एक्चुअल बजेटै आउँछ, यहाँहरूले थाहा पाइहाल्नु।
त्यो 6 जना मध्येबाट योग्य छान्ने हो। त्यो 6 जना मध्येबाट योग्य नछानिकन वरिष्ठतम नै भन्ने हो भने त किन अरू चाहिँ सिफारिस गर्नु पर्यो त, होइन? वरिष्ठतम यो पहिल्यै चलिआएको थियो, पहिल्यै नै यो भएको हो, यो चाहिँ हामीले चाहिँ पहिलादेखि चलिआएको चलन हामीले भङ्ग गर्न हुँदैन भनेर जाने हो भने त हामी अरू चिजहरू केही पनि परिवर्तन गर्न सक्दैनौँ। हामी परिवर्तनको कुरा नगरे पनि भइहाल्यो।
जस्तो भने यतिखेर अर्थमन्त्री स्वर्णिम वाग्ले।
कृषिसँग कुरा भएको छ? कृषिको कुरा गरेँ मैले, तपाईँ यिनीहरूले हजुरले लिनु पऱ्यो कि यो चाहिँ बन्छ, प्राइभेटबाट हुन्छ, त्यो कुरालाई सिरियसै दिनु पऱ्यो। हो, सिरियस नभए टाइम दिनु, म आउँछु।
कार्यक्रम कमा ल एकछिन।
अर्थमन्त्रीज्यू, अब बजेट चाहिँ कस्तो खालको आउँछ? थोरै चाहिँ प्रतिक्रिया दिनै पर्यो, कस्तो खालको आउँदैछ? सब
वैशाखको अन्तमा सिद्धान्त तथा प्राथमिकता अनि 15 गते चाहिँ एक्चुअल बजेटै आउँछ, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। ल हस् त, धेरै धेरै धन्यवाद।
सबैतिर समेटिने गरी आउँछ, कसैलाई काखा कसैलाई पाखा गरिँदैन।
एकदम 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 हाम्रो बाचा पत्रमा जे जे लेखेका थियौँ नि त्यसलाई सकसकेसम्म न्याय गर्ने गरेर हुन्छ। ल साथीहरू है त, हस्।
कार्यविधि पढाएन मैले अब बनाएको कार्यविधिले मानेनन्, अब त्यही भएर अहिले जे बनाएको छन् त्यो हेरेको छैन मैले।
प्रवक्ताले बोलिरहनु भएको छ त। ए जे अहिलेको यो ठिक छ नि पहिलाभन्दा, अहिले जसरी गर्दैछ सरकारले।
कोही अहिलेको कस्तो छ त्यो चाहिँ थाहा छैन के, किनभने विश्वविद्यालय
हजुर किन भन्दा विद्यावारिधि कम्तीमा भनेको छ त्यसमा।
होइन, अब त्यो क्राइटेरिया त होला।
हजुर हजुर
अब विश्वविद्यालयमा राजनीतिकरण अन्त गर्ने र अनि कुलपति चाहिँ प्रधानमन्त्री नरहने, अब एकदमै विशिष्ट व्यक्ति, प्राज्ञ व्यक्ति कुलपति हुने भन्ने कुराहरू, त्यहाँ राजनीति नियुक्ति केही नगर्ने भन्ने किसिमको अध्यादेश मैले बनाएको।
हजुर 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 हजुर
अब अहिलेको अध्यादेश कस्तो बनाएको छन् मैले हेरेको छैन।
हजुर
अब त्यसमा पक्कै पनि अब राजनीति चलखेल नहुने त पक्कै बनाएका छन्, तर कुलपतिको व्यवस्था के गरेको छन्, त्यसपछि भिसीको व्यवस्था कसरी गर्ने भनेको छन् होइन, त्यसपछि रह्यो डिनहरू भयो, रजिस्ट्रारहरू भयो, यिनीहरू कसरी गर्ने भनेको छन्। अहिलेको जुन अध्यादेशको चाहिँ कुरा चाहिँ मैले थाहा छैन, किनभने मैले हेरेकै छैन।
हजुर।
मैले बनाएकोमा चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री नरहने र अब कुलपति पनि एउटा विशिष्ट प्राज्ञ भनौँ न, राम्रो काम गर्ने राख्ने, अनि त्यसपछि एउटा के अरे एउटा समिति बनाउने र त्यो समितिले नै विश्वविद्यालय सञ्चालन गर्ने भन्ने थियो। त्यति
जस्तो नि मान्छे जस्तो दलीय हिसाबमा चाहिँ विद्यार्थी सङ्गठनहरू पनि अब हटाउने नै भयो, निर्णय भइसक्यो।
त्यो त हटाउने हो,
त्यसमा पनि अहिले पुराना दलहरू निकै विरोध गरेका छन्, हाम्रो अधिकारै कटौती गरो भनिरहेछन्।
गरिहाल्छन् नि त, विरोध नगरे त कहाँ चाहिँ दल भइयो त नि, होइन? दल भइयो भइँदैन नि। अब वास्तवमा अब यो विद्यार्थी सङ्गठनहरू भनेको चाहिँ के हो भने उहिलेको अवस्थामा पञ्चायती व्यवस्थाको अवस्थामा त्यति बेला नेपालमा राजनीतिको आन्दोलनको सुरुवातहरू नै गर्ने नै विद्यार्थीहरू हुन्,
अहिले निर्दलीय शासन व्यवस्था भएको बेला।
निर्दलीय शासन भएको बेलामा। अनि के अरे त्यति बेलाको चाहिँ भनौँ न विद्यार्थी आन्दोलनका नेताहरू पछि गएर अब जनआन्दोलनपछि 46 सालपछि सबै मन्त्री, धेरैजसो मन्त्री भए अनि ठुल्ठुला नेताहरू भएकै थियो। त्यसो भएर अहिलेको यो जुन पुराना पार्टीका नेताहरू जुन छन् सबै विद्यार्थी आन्दोलनबाटै आएका हुन्। त्यसो भएर उनीहरूलाई विद्यार्थी आन्दोलनप्रति मोह बढेको होला, तर अब त त्यस्तो आन्दोलन गर्नुपर्ने थिएन। उति बेला त राजनीतिक अधिकारको निमित्त होइन, अब बहुदलको निमित्त आन्दोलन गर्नुपर्ने अवस्था थियो र विद्यार्थीहरूले के अरे आन्दोलन गरे, राजनीतिमा भाग लिए, विद्यार्थी सङ्गठनहरू खोले। अब त छैन नि त। अहिलेको जुन कुरा उति बेलाको विद्यार्थीहरूसँग थिएन, अहिले त सबै छ नि त। त्यस कारणले त्यो चाहिँ विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयबाट जहाँ अनि कर्मचारी सङ्गठनहरू पनि हो। विद्यार्थी सङ्गठन राख्ने हो भने एउटा विद्यार्थी सङ्गठन हुनु पर्यो, हरेक पार्टीको चाहिँ विद्यार्थी सङ्गठन हुनु भएन। कर्मचारीहरूको पनि सङ्गठन हुने हो भनेदेखि ट्रेड युनियन के भन्छ होइन, त्यो पनि एउटा हुनु पर्यो। यहाँ त पार्टीगत विषय प्राध्यापकहरूको काङ्ग्रेसको एउटा सङ्गठन छ, एमालेको एउटा सङ्गठन छ, माओवादीको एउटा सङ्गठन छ, हरेक पार्टीको आफ्नो आफ्नो सङ्गठन छ, शिक्षक सङ्गठनहरू, अनि विद्यार्थीहरू पनि त्यही छ। त्यसैले गर्दाखेरि सबै कुरा भाँडभैलो भएको, त्यो कुरा हटाएको राम्रो हो।
अब युवाहरूलाई भ्याकेन्सी छ अरे त तपाईँको, अब युवाहरू इन्जिनियरहरूलाई चाहिँ आह्वान गरिरहनु भएको छ अरे आविष्कार केन्द्र कता कता कारखानामा
केमा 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 ए आविष्कार कारखानामा चाहिँ त भ्याकेन्सी भनेको कारखानामा जागिर चाहिँ छ, तर खास गरी कारखानाको मसिनहरू चलाउने, औजारहरू बनाउने काममा त अहिले 40-50 जनाको भ्याकेन्सी छ, तर कोही पनि पाउँदैन, आउँदैन, आउँदैन, आवेदन दिनै पर्दैन, सोझै आउने हो।
छ। ए आउँदैन, आवेदन दिएका छैनन्,
त्यस्तो हो, सोझै आउने, त्यहाँ बसेर काम गर्ने। हामी 2 हप्ता जति उनीहरूलाई काममा लगाएर हेर्छौँ, राम्रो काम छ भने पास भइहाल्यो, जागिर पाइहाल्यो।
जागिर पाइहाल्यो। अब यो अदालतको उसलाई चाहिँ कसरी हेर्नु भएको छ प्रधान न्यायाधीशको नियुक्तिलाई, सिफारिसलाई?
यो त थाहा छैन, थाहा छैन त्यो।
हामीसँग पूर्व मन्त्री नेकपा एमालेका नेता प्रदीप ज्ञवाली हुनुहुन्छ। नमस्कार सर, स्वागत गरेँ।
हजुर, धन्यवाद।
वर्तमान सरकारलाई कसरी हेरिरहनु भएको छ? बालन नेतृत्वको सरकार
सरकार गठनको करिब 1.5 महिना पुग्नै लाग्दा नेकपा एमाले मात्रै होइन, नेपाली समाजको एउटा ठुलो तब्कामा एक खालको निराशा, चिन्ता र गम्भीर आशंकाहरू पैदा भएको म देख्छु। तिनवटा हिसाबले मैले यो टिप्पणी गरिरहेको छु। पहिलो, हरेक सरकारबाट नेपाली नागरिकले गर्ने अपेक्षा के हो भने उसले आफ्नो जीवनको रक्षा गरोस्, तर राज्यको त्यो न्यूनतम दायित्व नागरिकको जीवन रक्षाको पाटो चाहिँ मै सरकार गम्भीर रूपले विचलनमा पर्यो भन्ने म ठान्दछु। खास गरिकन नेपालको संविधानले दिएको हरेक नागरिकलाई आवासको हकको त्यो मौलिक अधिकारलाई उल्लङ्घन गर्दै जसरी अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरूलाई विस्थापन गर्ने काम भयो काठमाडौँ उपत्यकाभित्र र अन्त पनि देशका विभिन्न भागमा, त्यसले एउटा ठुलो आशंका पैदा भएको छ, ठुलो पीडा पनि बोध भएको छ। नागरिकको जीवन रक्षा गर्ने फन्डामेन्टल कुराबाट सरकार वञ्चित भएको छ अथवा सरकार त्योबाट विचलित भएको छ, नम्बर एक। दोस्रो, यस सरकारले संविधानको पालना गर्ने शपथ ग्रहण गर्दै जिम्मेवारी सम्हालेको हो, तर संविधान प्रदत्त केही फन्डामेन्टल अधिकारहरू खोस्नको निम्ति सरकार उद्धत रहेको देखियो। 2021 सालमा पञ्चायतसँग लडेर खोसेर ल्याएको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार र 2062-63 को आन्दोलनपछि प्राप्त भएको र संविधानले चाहिँ सुनिश्चित गरेको ट्रेड युनियनको अधिकार सरकारले खोसेको छ। स्वतन्त्र मिडियाहरूलाई कमजोर गर्नका निम्ति स्रोतहरू सुकाइदिने, सरकारी विज्ञापनहरू नदिने बाटोमा गइरहेको स्थिति देखिन्छ। र तेस्रो भनेको चाहिँ हरेक लोकतन्त्र नियन्त्रण र सन्तुलनको एउटा चाहिँ त्यो जगमा उभिएको हुन्छ। तर चाहे तपाईँले आह्वान भइसकेको अधिवेशनलाई, संसद अधिवेशनलाई 24 घन्टामै रोकेर ल्याइएका अध्यादेशको कुरा गर्नुहोस् या संवैधानिक परिषदले जे निर्णय गर्यो अस्ति प्रधान न्यायाधीशको सिफारिसको सन्दर्भमा, यी कुराहरूले चाहिँ राज्य सरकार चाहिँ लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई नै खलबल्याउने बाटोतिर गइरहेको देखिन्छ। त्यसो भएर हामी अलिक चिन्तित पनि छौँ, हाम्रो मनमा गहिरो आशंका पनि छ र यी कतिपय कुराहरूप्रति हामी सरकारको आलोचनाहरू पनि गरिरहेका।
भनेको सन्तुष्ट हुने बाटो छैन।
सन्तुष्ट हुने बाटो देखिँदैन। अब केही केही कुराहरू शासकीय सुधारका सन्दर्भमा केही सर्भिस डेलिभरीका प्रयत्नहरू गरिरहेको देखिन्छ।
जस्तो अध्यादेशको कुरा यहाँले गर्नुभयो, दल फुटाउन हिजोका दिनमा ल्याउने दलहरूले, सरकारले दल फुटाउन ल्याउने अध्यादेश यो होइन। फास्ट्र्याकको बाटो काम गर्ने, जनताको पक्षमा काम गर्नका लागि अध्यादेश ल्याएका हौँ।
यो प्रश्न त मलाई गर्ने प्रश्न होइन, तपाईँले अर्को ठाउँमा गर्नु पर्थ्यो।
होइन, उहाँहरूको धारणा जस्तो यहाँले अध्यादेशमा
हामी त त्यो सुन्नु न, हामी त सुन एकैछिन, प्रश्न सोधिसकेपछि जवाब सुन्ने धैर्यता गर्नु न। हामी त भिक्टिम हौँ। नेकपा एमालेलाई फुटाउनका निम्ति ल्याइएको दलको के अरे त्यो अध्यादेशको कुरा हो, त्यो प्रश्न मलाई किन सोध्नुहुन्छ? त्यसरी ल्याउने कुरा गलत हो। अध्यादेश ल्याउन पाइन्छ, संविधान प्रदत्त सरकारलाई दिएको अधिकारको कुरा हो। तर त्यसको राजनीतिक पनि र कानुनी पनि औचित्य पुष्टि हुनु पर्यो नि त। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि केही अपरझट काम गर्नु पर्यो, संसदको बनौट यस्तो छ कि त्यहाँबाट तपाईँले चाहिँ निर्णय गर्न अप्ठ्यारो छ भन्ने भयो भनेदेखि तपाईँले आपतकालीन अवस्थामा चाहिँ अध्यादेश ल्याउने हो। अहिले 182 जना त प्रतिनिधि सभामा सत्तारूढ पार्टीकै सांसदहरू हुनुहुन्छ, एकजना उहाँले समर्थन गरेको सांसद हुनुहुन्छ, 183 जना हुनुहुन्छ, 184 भयो भने त दुई तिहाई पुग्छ। जबकि कुनै पनि कानुनहरू पास गर्नका लागि चाहिँ दुई तिहाई चाहिँदैन, सामान्य बहुमत भए पुग्छ। कानुन पास गर्न नसक्ने अवस्था होइन उहाँहरूको हो, राष्ट्रिय सभामा उहाँहरूको प्रतिनिधित्व छैन, तर प्रतिनिधि सभाबाट उत्पत्ति भएका चाहिँ कानुनहरूलाई मतलब विधेयकहरूलाई राष्ट्रिय सभाले संशोधन गर्यो भने पनि त्यो संशोधन स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा प्रतिनिधि सभामै निहित हुन्छ अधिकार। त्यसो हुनाले उहाँहरूलाई नर्मल बाटोबाट कानुन बनाउनु पनि त्यो कुनै छेकथुन छैन। त्यस्तो हुँदाहुँदै आफ्नै सांसदहरूप्रति किन अविश्वास गर्नुभएको होला उहाँहरूले भन्ने प्रश्न त उठ्छ नि। यो बाटो चाहिँ लोकतान्त्रिक बाटो होइन।
दोहोरो सुविधा लिएको भन्दै दोहोरो सुविधा फिर्ता गर्ने काम अन्तर्गत तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको जुन सवारी साधनको विषय छ, अरू छन् सुविधाहरू, त्यो चाहिँ ब्याक ल्याउने कार्य जुन गरेको छ, यसमा के भन्नुहुन्छ? यो सही हो?
पहिलो कुरा त पार्टी अध्यक्षको हैसियतले सुविधा लिनुभएको होइन, पूर्व प्रधानमन्त्रीको हैसियतले लिनुभएको र त्यो मागेर भन्दा पनि कस्तो हुन्छ भनेदेखि राज्यका पूर्व विशिष्ट पदाधिकारीहरू या बहालवाला पदाधिकारीहरूलाई पनि राज्यले तीन ढङ्गले सहयोग गरिरहेको हुन्छ। एउटा थ्रेट एनालिसिस गरेर कति सुरक्षा दिने, पिएसओहरू कति दिने, व्यक्तिगत सुरक्षाकर्मीहरू र अरू चाहिँ सुरक्षाकर्मीहरू कति दिने, एउटा सुविधाभित्र त्यो सुरक्षाको कुरा पर्छ। दोस्रो सवारी साधनहरू र तेस्रो चाहिँ केही सचिवालयीय कामका निम्ति चाहिँ सहयोगहरू गरिरहेको हुन्छ। त्यसमा सरकारले गर्ने निर्णय सबैको निम्ति बराबर होस्, हाम्रो कुनै कमेन्ट छैन त्यसमा।
कमेन्ट छैन। अहिले यो विषय तपाईँलाई मलाई ठ्याक्कै याद छ, तपाईँ परराष्ट्र मन्त्री हुँदै गर्दा लिपुलेखको विषय एउटा नक्सासहित नेपालको नयाँ नक्सा आयो, लिपुलेखको विषय चर्चामा रह्यो, वाह भनेर नेपालीले प्रशंसा पनि गरे, चर्चा अहिले पनि यो सरकार तपाईँहरू भइरहँदा त्यो चर्चा हुन्छ। तर पटक पटक यो विवादित बन्ने, बनाइने अथवा त्यसले निकास नपाउने यो अहिले आएको छ नि। अब यो मानसरोवर जानका लागि भारतले नेपालको कुनै अनुमति नलिएर चाइना र भारतको जुन सम्झौता भएको छ, कूटनीतिक नोट पठाइयो, त्यहाँबाट जवाब पनि आयो भनिन्छ। किन यो विषयलाई स्पष्ट रूपमा राख्न नसकिया हो?
होइन, नेपालले आफ्नो विषय एकदमै स्पष्ट ढङ्गले राखेको छ र लामो छलफल, लामो अध्ययनपछि नै हामीले सुगौली, किनभने नेपाल र भारतको सीमा छुट्याउनका निम्ति अहिलेसम्म भएको एकमात्र सन्धि भनेको सुगौली सन्धि हो। सुगौली सन्धिका केही पूरक सन्धिहरू भएका छन्। 1816मै एउटा भएको छ पूरक सन्धि, त्यस पछाडि 1860 र 1872मा गएर केही पूरक सन्धिहरूसहित गरेको छ। तर किन नेपाल र भारतको बिचमा छुट्टै सीमा सन्धि नभएको हुनाले नेपाल र भारतको सीमा छुट्याउने एकमात्र आधार भनेको सुगौली सन्धि हो र सुगौली सन्धिले बहुत प्रष्ट ढङ्गले नेपालको पश्चिमी सिमाना चाहिँ महाकालीलाई मानेको छ र महाकाली भन्दा बित्तिकै स्वाभाविक रूपले लिम्पियाधुराबाट निस्किने काली नदी हो भन्ने कुरामा कुनै दुविधा हुन सक्दैन। संसारमा यदि नदीको मूल कुन हो भन्ने कुरा, मुहान कुन हो भन्ने कुरा चाहिँ विभिन्न त्यसका शाखाहरूमध्ये मूल नदी कुन हो भन्ने कुरा चाहिँ दुविधा भयो भने तीनटा सिद्धान्त स्थापित भएका छन्। एउटा सबभन्दा लामो त्यसको शाखा कुन छ लम्बाइको हिसाबले, कुन शाखामा कुन ट्रिब्युटरीमा चाहिँ सबभन्दा धेरै पानी बग्छ र त्यसले चाहिँ त्यसको क्याचमेन्ट एरिया, त्यसको जलाधार कति छ, यी हरेक हिसाबले लिम्पियाधुराबाट निस्किने काली नै महाकालीको मूल स्रोत हो भन्ने कुरामा कुनै दुविधा छैन। तर 1860 पछि, खास गरी 58 पछि चाहिँ क्रमशः नक्सा चाहिँ परिवर्तन गर्दै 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 आएर पहिले काली महाकालीलाई पूर्वतिर सारेर लिपुलेकबाट निस्किने खोलालाई चाहिँ महाकाली मानियो। अहिले त त्यो लिपुलेकबाट निस्किने खोलालाई पनि नमानेर तल कालापानी भन्ने एउटा ठाउँमा निस्केको सानो पानीको तुरतुरे खोल्सीलाई बनाएको छ। त्यो बिल्कुलै यो नक्सा मार्फत गरिएको सीमा अतिक्रमण हो, सीमा हेरफेर हो। त्यो प्रमाणसहित हामीले नेपालको नयाँ प्रशासनिक र राजनीतिक नक्सा निकालेका हौँ। अब भारतले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक बोध गरेर वार्तामा बस्नुपर्ने हो।
तर लिएन गम्भीर।
हामीले भारतलाई उसले गम्भीरतापूर्वक लिएको देखिँदैन। वार्तामा बस्न औपचारिक रूपले वार्तामा बस्दैनौँ उहाँहरूले भन्नुहुन्न, तर चाहिँ वार्ता किनभने यो 2014मा चाहिँ नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले अरू क्षेत्रको चाहिँ सीमा टुङ्ग्याएर 500-500 मिटर सहितको त्यो स्ट्रिप नक्साहरू बनाएर त्यस पछाडि चाहिँ त्यहाँ पिलरहरू गाड्ने, मर्मत गर्ने, यी सबै काम चाहिँ बाउन्ड्री वर्किङ ग्रुपले गर्ने। तर कालापानी क्षेत्र जहाँ कालापानीभन्दा माथि चाहिँ सीमा नै हुन के अरे त्यो नाप नक्सा नै हुन पाएको थिएन त्यति बेला 2004मा, त्यो ठाउँको समस्या समाधान गर्नका निम्ति दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्र बनाउने भनेर निर्णय गरेका थियो। आज 12 वर्ष भयो त्यो संयन्त्रको बैठक हामीले पटक पटक आग्रह गर्दाखेरि पनि बसेको स्थिति छैन। फेरि पनि हामी के भन्छौँ भने ती भूभागमा नेपालको आफ्नो हक दावा बिल्कुल विधिसम्मत छ। ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सन्धिहरू, कागजातहरू, नक्साहरू, त्यहाँ नेपाली जनताले तिरेको तिरो रसिदहरू, त्यहाँ भएको जनगणना, त्यहाँका जनताले गरेको मताधिकार, यी सबै कुराले ती भूभाग हाम्रा हुन्। तर यो समस्याको समाधान चाहिँ कूटनीतिक माध्यमबाटै समाधान गर्नुपर्छ र यसका निम्ति भारतले अविलम्ब चाहिँ वार्ताको टेबलमा बस्न मन्जुर हुनुपर्छ। त्यसो नगर्दा दुई देशबीचको सम्बन्धमा कहीँ न कहीँ एउटा अविश्वास पैदा हुन्छ। हामी चाहन्छौँ दुईटा मित्रको बिचमा खुला खुलस्त छलफल होस्। तथ्य
अहिलेको सरकार कति सफल होला? बालेन शाहज्यूले भन्नुभएको छ जबसम्म यो कूटनीतिक रूपमा टुङ्गिन्न भारतको औपचारिक भ्रमण पनि गर्दिन भन्ने खालको कुरा आइरहँदा कतिको सफल होला?
होइन, उहाँले ठ्याक्कै त्यही भनेको त मलाई थाहा छैन होइन, तपाईँले कुन स्रोतबाट भन्नुभयो। अब दुईवटा कुरा हुन्छ, टुङ्गिएपछि भ्रमणमा जाने कि भ्रमण गर्दै टुङ्ग्याउने भन्ने कुरा होला, त्यो उहाँहरूको कुरा भयो। मैले ठ्याक्कै त्यही शब्दमा भनेको त देखाएको छैन, तर
होइन, पटक पटक भ्रमण हुने तर नटुङ्गिने, विषयवस्तु आउने हो।
टुङ्ग्याउनुपर्छ। फेरि त्यो यसले एकछिन समय पनि लिन सक्छ। वार्ता सुरु हुनु पर्यो, विभिन्न राउन्डका वार्ताहरू हुनु पर्यो, आफूसँग भएका तथ्यहरू प्रमाणहरू प्रस्तुत गर्नु पर्यो। त्यसमा सिङ्गो देश एक होस् भन्ने हामी चाहन्छौँ। यस मामलामा यो सरकार हाम्रो पनि सरकारको रूपमा हामी सबै नेपाली जनताको प्रतिनिधित्व गरेर उसले राष्ट्रियताको पक्षमा दर अडान लियोस् भन्ने चाहन्छौँ। अडान लिन्छ कि लिँदैन यो चाहिँ भोलिका दिनहरूमा हेर्नुपर्छ।
अब अन्तिममा छ यो सुकुम्बासीको विषयमा सरकारले गरेको एउटा सकारात्मक कार्य, वर्षौँदेखि भोट ब्याङ्कका रूपमा सुकुम्बासीहरूलाई पुराना राजनैतिक दलहरूले भोट ब्याङ्क बनाए, यसपटक अब समाधानको पाटोमा अगाडि बढ्दा ढुक्क हुनुहोस्, तपाईँका लागि सरकार छ भनेर बालेन शाह प्रधानमन्त्रीज्यूले भनिरहँदा अहिलेका पुरानै दलहरूले उचाले, तपाईँले काम चाहिँ गर्न दिनु भएन, बाधक हुनुभयो, तपाईँहरू नै आउनुभयो भन्ने खालको जुन प्रकारको टिका टिप्पणी भइरहेछ नि, हो असफल तपाईँहरूले बनाइरहनु भएको हो?
ए बिल्कुल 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 गलत कुरा हो। यो समस्याको पूर्ण समाधान विगतमा हुन सकेन, विभिन्न कारणहरू छन्, म त्यता अहिले जान चाहिनँ। तर म एउटा मात्रै तथ्य यहाँलाई बताउँछु। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको सरकारको पालामा चाहिँ सबभन्दा इफेक्टिभली काम भएको हो। छोटो समय मात्रै त्यति बेला आयोगले काम गर्नु पायो। मलाई लाग्छ 57,000भन्दा बढी पूर्जाहरू, त्यसमध्ये करिब करिब 15,000 जति सुकुम्बासीहरू र चाहिँ बाँकी अव्यवस्थित बसोबासीहरूको समस्या समाधान त्यति बेला गर्ने ढङ्गले अगाडि बढेको थियो। सरकार परिवर्तन भएसँगै आयोगहरू परिवर्तन हुने, त्यसपछि वनसँग एउटा लामो विवाद रहने। अब पचासौँ वर्षदेखि हिजो कुनै बेला वन क्षेत्र तोकिएका ठाउँहरूमा त्यहाँ बसोबास भएको छ, त्यो बस्ती तपाईँले उठाउन पनि सक्नुहुन्न, नागरिकहरूको त्यहाँ जीवन जीविका सबै जोडिएको छ। त्यस्तो ठाउँमा त्यसलाई एउटा प्रक्रिया पुरा गरेर उहाँहरूबाट आवश्यक चाहिँ शुल्कहरू लिएर त्यसलाई चाहिँ दर्ताको प्रक्रियामा जाउँ त भन्दा वन बाधक बन्ने, अदालतले मा मुद्दाहरू पर्ने, यी विभिन्न कारणले गर्दा समाधान हुन नसकेको सत्य हो। आंशिक समाधान भए पनि पूर्ण हुन नसकेको सत्य हो। तर अब अहिलेको सरकारले जुन बाटोबाट समाधान खोजिरहेको छ यो चाहिँ कस्तो भयो भन्दाखेरि पहिले घाइते बनाउने, त्यसपछि अनि गएर चाहिँ ड्रेसिङ गर्ने जस्तो कुरा भयो। पहिला त उपचार गरेर गर्ने होला नि त। सबभन्दा पहिले आखिर यति गर्न सक्नुहुँदो रहेछ। मैले अस्ति थापाथलीमा त्यहाँ विस्थापन हुँदै गर्दाखेरि कम्तीमा पनि त्यहाँ 1000भन्दा बढी सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अझ बाहिरी घेरामा त सेना समेत देखिन्थ्यो। त्यो स्थितिभित्र त्यसरी हटाउनु पूर्व त्यहाँ एउटा टेन्ट खडा गरेर ल तपाईँहरू यो बस्तीभरिका सबै आउनुहोस्, को चाहिँ वास्तविक सुकुम्बासी हो, तपाईँसँग के छ प्रमाण लिएर आउनुहोस् भनेर गरेको भए एक हप्ताको स्क्रिनिङबाट त सजिलै उहाँहरूबाट को सक्कली हो को नक्कली हो भनेर छुट्याएर जान सकिन्थ्यो। र आज जे बिजोग छ, अब हिजो पढाइ थियो, बच्चाहरूको पढाइ चाहिँ मानिलिनुहोस् सिनामङ्गलमा, अहिले ती सुकुम्बासीहरूको अस्थायी बसोबास छ काभ्रेमा, भोलि ती काभ्रेमै बसोबास हुन्छ भने पनि टुङ्गो छैन। ती नानीहरूलाई कहाँ पढाउनुहुन्छ तपाईँले? सुत्केरीहरू छन्, के छन्, तपाईँले कति त्यो अस्थायी शिविरहरू हेर्नु भएको छ थाहा छैन, बिजोग छ। सुनकै थालमा खान दिए पनि तपाईँले चाहिँ के भन्दाखेरि त्यो एउटा सुरक्षित भविष्य तपाईँले ग्यारेन्टी गर्नु भएन भनेदेखि त मान्छे कसरी आश्वस्त हुन सक्छ र? त्यस कारणले गर्दाखेरि यो तरिका, यो समाधानको तरिका होइन। समाधान होस्, यो समस्यालाई क्रोनिक रूपमा राख्नुपर्छ कसैले पनि भनेको छैन। नदी किनारमा जस्ताको तस्तै राख्नुपर्छ त्यो पनि कसैले भनेको छैन। तर पहिला विध्वंस बनाउने, मान्छेहरूलाई नागरिकता समेत निकाल्न नदिने, अनि त्यस पछाडि गएर पछाडि चाहिँ अब व्यवस्थापन गर्छौँ भनेर खोज्ने बाटो चाहिँ उल्टो बाटो हो।
गुल्मीतिर पनि चर्चामा छ नि, यहाँकै प्रतिद्वन्द्वी प्रतिस्पर्धी जसले जितेर अहिले प्रतिनिधित्व गरिरहनु भएको छ सागर ढकालज्यूको घर पनि चर्चामा अहिले देखिन्छ, के भन्नु?
होइन, मैले व्यक्तिगत रूपमा कसैको टिप्पणी गर्न चाहन्न। समस्या के हो भने हाम्रो देशमा भूमि समस्या छ। एकातिर झन्डै 2.5 लाखदेखि 3 लाखको हाराहारीमा पूर्ण रूपले भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, जसलाई संविधानले नै आवासको हक दिएको छ। करिब करिब 9.5 लाख 10 लाखहरू कोही प्रतिमा बस्नु भएको छ, कोही ऐलानीमा बस्नु भएको छ, कोही हिजो कुनै बेला वन क्षेत्र भनेर तोकिएको ठाउँमा बस्नु भएको छ, कोही गुठी कमाइरहनु भएको छ, त्यो अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ। यी सबैको समाधान हुनुपर्छ। यसलाई राजनीतिकरण गर्न कसको के थियो कसको के थियो म धेरै व्यक्तिगत टिप्पणी गर्न चाहन्न।
हस्, thank you so much.
हजुर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यहाँहरूले योभन्दा अगाडि पनि 5 तारिकतिर सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुभएको थियो, फेरि गर्नुभयो, खास किन आवश्यक पर्यो फेरि पनि त्यही एउटै प्रकृतिको कार्यक्रम? सांसदहरूले बुझ्नु भएन कि अझै धेरै बुझाउनका लागि हो, खास के हो?
अघिल्लो प्रशिक्षणको विषयवस्तु र यो प्रशिक्षणको केही विषयवस्तुहरू अलि फरक छ। अघिल्लो प्रशिक्षण चाहिँ हामी अब संसदमा जाँदैछौँ, संसदमा जाने हिसाबमा तयारी के गर्नुपर्छ, पूर्व तयारीको जस्तो अवस्था थियो। अब चाहिँ एउटा सक्षम सांसद कसरी बन्ने र सशक्त संसद चाहिँ सञ्चालनमा हामी कसरी काम गर्न सक्छौँ भन्ने विषयवस्तुहरू अलिक बढी, त्यसमा चाहिँ नेतृत्व क्षमता विकासको पनि कुराहरू जोडेर गर्दैछौँ। अब यस्तो प्रशिक्षणहरू त हाम्रो नियमितै हुन्छ र एउटा एक दिने प्रशिक्षण गरेपछि अब त्यो सकियो भन्ने हुँदैन। यो विषय, परिस्थिति, यो कुराले चाहिँ प्रशिक्षणहरू अगाडि बढाउने सन्दर्भमा यो नियमित नै जान्छ।
अब सरकारले काम गरे जसरी गरिरहेको छ नि, यो बिचमा जसरी सुकुम्बासी बस्तीमा डोजर चल्यो, अहिले अदालतले तत्काल डोजर नहान्नु भनेर जुन निर्देशन दियो नि, अब सुकुम्बासी बस्तीहरूमा डोजर हानिँदैनन् होइन कि के हुन्छ?
त्यसको एउटा प्रक्रियाहरू हुन्छ होइन, कुन जमिन कसरी उपभोग भएको छ भन्ने कुरा चाहिँ त्यो प्रक्रिया भएको कारणले प्रक्रियागत रूपमा यो अगाडि बढ्छ। अदालतले पनि अब कति कुराहरूमा आफ्नो एउटा स्टे राखे हुन्छ। त्यो सँगसँगै सरकारले चाहिँ आफ्नो मापदण्डहरू बनाएर कामहरू त अगाडि सँगै गइ नै हाल्छ। यो दुवैतर्फ चाहिँ एउटै ठाउँमा सरकार र अदालतको कुरा बाजिने हुँदैन। त्यसमा चाहिँ अदालतको चाहिँ आइसके पछाडि त्यसलाई सम्मान गरेर जाने हुन्छ। तर देशभरमा धेरै ठाउँमा काम गर्नुपर्नेछ, त्यो चाहिँ सरकारले आफ्नो तालिका बनाएर काम गर्छ।
अदालतले जुन खालको स्टे अर्डर जारी गर्यो त्यो त एउटा भइहाल्यो, त्यसो नगरिदिएको भए पनिदेखि रासोपाले कोहीलाई काखा, आफ्नोलाई चाहिँ काखा अरूलाई पाखा गर्यो भनेर भन्ने पनि रहेछ कि। जस्तो आफ्नै सांसदहरूको जग्गा चाहिँ ऐलानी जग्गामा सुकुम्बासी बस्तीमा बनेका खोला किनारमा बनेको सुरु हुन थालिसके पछाडि त्यो देखिन थालिसके पछाडि चाहिँ सरकारले डोजर रोक्यो भनेर भन्ने आरोप पनि छ कि।
त्यो काखा र पाखा गरेको छैन। जस्तै सरकारले चाहिँ अहिले जोखिमपूर्ण अव्यवस्थित बस्ती र मुख्य सहरको छेउमा यसमा मात्रै अहिले सरकारले काम गरेको हो र त्यो बाहेक अन्यत्र काम गरेको छैन। सरकारले स्थानीय चाहिँ तहले कहीँ कहीँ सूचनाहरू निकालेको, यही केन्द्रीय सङ्घीय सरकारले गरेको चाहिँ एउटा समय पारेर स्थानीय तहमा पनि सूचनाहरू जारी गरेको आदि इत्यादि यो कुराहरू त सुन्नमा आएको छ। तर सरकारले चाहिँ यो जोखिमपूर्ण अव्यवस्थित बस्तीको मात्रै अहिले कामहरू गरेको हो। त्यो कारणले यसमा चाहिँ अब देशैभरि अब चाहिँ यो ऐलानी आदि इत्यादि बसेको ठाउँमा उठाउँछ यस्तो उस्तो भनेर हल्लाहरू पनि बढी भए। त्यो चाहिँ व्यवस्थित गर्ने हो, यो उठाउने आदि भन्दा पनि व्यवस्थित गर्ने हो। त्यसमा सरकारले एउटा विधि प्रक्रियाबाट गर्ने गरी तयारी गरिराखेको छ र यो मलाई लाग्छ छिट्टै नै
व्यवस्थित गर्ने भनेको लाल पूर्जा दिने हो कि के हो?
व्यवस्थित गर्ने भनेको यो एउटा मात्रै होइन, एउटा
ऐलानी जग्गामा जसरी घर बनाएर बस्नु भएको छ नि, तपाईँको सांसद केपी खनाल जसरी बस्नु भएको छ नि,
त्यसको एउटा मात्रै हुँदैन, त्यहाँ विभिन्न चाहिँ हिसाबको छ, विभिन्न मापदण्डका चाहिँ बस्तीहरू छन्।
यो विभिन्न मापदण्डका बस्तीहरूलाई सरकारले तयारी गर्ने नयाँ मापदण्डहरू, विभिन्न मापदण्डहरू तयारी पनि गर्छ र त्यसलाई कार्यान्वयन गर्ने एउटा मेकानिजममा काम गर्दैछ सरकारले। र त्यो मेकानिजममा काम गरिसके पछाडि त्यसको व्यवस्थापनको पनि विभिन्न मोडल, एउटै मोडल हुँदैन होइन, त्यहाँ सबैलाई घरै बनाएर दिने भन्ने पनि हुँदैन, सबैलाई उठाइहाल्ने भन्ने पनि हुँदैन। यो चाहिँ विभिन्न मोडलहरूमा जस्तै कसैको घर जग्गा केही पनि छैन र उनीहरू चाहिँ कुनै सुरक्षित ठाउँमा बसिराखेका छन् भने सायद उनीहरूलाई त्यही ठाउँ नै सरकारले बस्न दिने भन्ने हुनसक्छ। कसैको घर जग्गा केही छैन तर असुरक्षित ठाउँमा बसिराख्नु भएको छ भने सुरक्षित ठाउँमा लिएर जाने भन्ने हुनसक्छ। कसैको घर जग्गा अन्यत्र छ तर चाहिँ ऐलानी जग्गा या चाहिँ सार्वजनिक जग्गामा बसिराख्नु भएको छ भने त्यसको चाहिँ व्यवस्थापनको मोडलहरू फरक हुनसक्छ। मैले यसै अहिले भन्न सक्ने अवस्था छैन, किनभने सरकारले त्यसमा कार्यविधि नै बनाएर काम गर्ने र यो एउटा विशेष रूपमा यसलाई चाहिँ व्यवस्थापन गर्ने मोडलमा छ भन्ने मैले बुझेको छु।
हजुर, अन्तिममा यो अदालतको विषयमा जस्तो योभन्दा अगाडिको राजनीतिक दलहरूले चाहिँ त्यो अदालतको चाहिँ नि जुन प्रधान न्यायाधीश चयन गर्ने प्रक्रियामा, सिफारिस गर्ने प्रक्रियामा चाहिँ वरिष्ठतम भनेको वरिष्ठलाई चाहिँ नि प्रधान न्यायाधीश बनाउने चलन थियो। यहाँहरूले चाहिँ 4 नम्बरको व्यक्तिलाई सिफारिस गरेर
एउटा चाहिँ यो अब म संसदीय सुनवाई समितिमा पनि भएको कारणले गर्दाखेरि हिजो मात्रैको बैठकबाट संसदीय सुनवाईको प्रक्रियामा अगाडि बढाउने निर्णय भएको छ र यो 10 दिनको समय सीमा राखेर यसको सूचना चाहिँ प्रकाशित पनि भइसकेको छ। यो जेठको 4 गतेसम्म सम्बन्धित चाहिँ सिफारिस भएका उम्मेदवार विरुद्ध कुनै उजुरीहरू छ भने हामीले उजुरीहरू सङ्कलन गर्ने र यो काममा प्रक्रियामा अगाडि बढिसकेको छ, पहिलो कुरो। अब दोस्रो यहाँले सोध्नु भएको कुरा चाहिँ यो 6 जना चाहिँ योग्य भनेर सिफारिस हुने भने के हो भने त्यो 6 जना मध्येबाट योग्य चाहिँ अब नियुक्तिलाई चाहिँ सिफारिस गरिन्छ भने हो नि त। खास त त्यो 6 जना मध्येबाट योग्य छान्ने हो, त्यो 6 जना मध्येबाट योग्य नछानिकन वरिष्ठतम नै भन्ने हो भने त किन अरू चाहिँ सिफारिस गर्नु पर्यो त होइन? वरिष्ठतम यो पहिल्यै चलिआएको थियो, पहिल्यै नै यो भएको हो, यो चाहिँ हामीले चाहिँ पहिलादेखि चलिआएको चलन हामीले भङ्ग गर्न हुँदैन भनेर जाने हो भने त हामी अरू चिजहरू केही पनि परिवर्तन गर्न सक्दैनौँ। हामी परिवर्तनको कुरा नगरे पनि भइहाल्यो। हामीले गर्न खोजेको के भने योग्य मध्येबाट योग्य छान्नु पर्यो होइन?
होइन, फेरि 1 नम्बरमा दौडेर आएको भनेको त फेरि त्यो त फर्स्ट त फर्स्ट नै होला नि त, एकैलाई छान्दाखेरि पो।
कहाँबाट दौडेर आउनुभयो? एक नम्बरमा दौडेर आएको हो र एक नै छान्ने हो भने अरू सिफारिस किन गर्नु पर्यो होइन? त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा संसदीय सुनवाई प्रक्रियामा प्रवेश गरेको छ र यो प्रक्रियामै प्रवेश गरेको कारणले गर्दाखेरि सिफारिस भएकै व्यक्ति चाहिँ योग्य हो होइन भन्ने चरण सकि नसकेको कारणले हामीले यसमा थप टिका टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन।
हस्, धन्यवाद।
हस्, thank you.